यस महत्त्वपूर्ण मातृशक्तिको जागरण कार्यक्रमका पूजन कार्यक्रमका अध्यक्षज्यू, सम्मानित टिम आयोजक समिति, जसले मलाई तपाईहरूको दर्शन गर्ने मौका दिनुभयो, भगवती माताको यो पावन चरणमा मेरो शरण नेउर्याउने अवसर दिनुभयो, भानुदाई लगायत सम्पूर्ण पण्डितजी, मातृशक्ति उपस्थित, समाजसेवी, बुद्धिजीवी, पत्रकार बन्धु, सन्त महात्मा, त्यसै यहाँहरूको अगाडि विद्वान व्यक्तित्व उपस्थित हुनुहुन्छ कमलानयन महाराज, उदयपुरबाट महन्त महाराजजी, भाउनेबाट महन्त महाराजजी, माता ब्रह्मेश्वरी गिरिजी महाराज, सम्मानित सम्पूर्ण उपस्थित व्यक्तित्वमा म ओम नमो नारायणको पुष्प यहाँहरूको अगाडि चढाउन चाहन्छु। यहाँहरूभित्र हुनुभएको ब्रह्मसत्ता, गुरु सत्तालाई म सत सत नमन गर्न चाहन्छु। तपाईहरूसँग कति टाइम छ? हतार छ होला है? आज घटस्थापना हो। अनि टेलिफोन आएको आई कारणले नि गाडीमा धेरै टेलिफोन आयो, अनि यहाँहरूलाई हतार भयो होला भनेर सर्टकट गरौँ कि भन्ने सोचेको। के छ दिदी बहिनीलाई के छ? सुन्ने हो? ल, अब म यहाँहरूको अगाडि विशेष कुरा के राख्न चाहन्छु भने हामी दशैं किन मनाउँछौँ, घटस्थापनाको महत्त्व के हो, घटस्थापना किन गर्छौँ, जमरा हामीले किन राख्छौँ, यो जान्न जरुरी छ। हाम्रो संस्कार, सभ्यता, संस्कृति, धर्म, मूल्य र मान्यताभित्र सूक्ष्म विज्ञानदेखि विराट विज्ञान लुकेको छ। यो हामीले सबलाई जनाउन, सबलाई सिकाउन, सबलाई सुनाउन यो अत्यन्त जरुरी छ। त्यसकारण केही समय म तपाईहरूको लिन चाहन्छु, माग्न चाहन्छु। के छ उद्घोषकज्यू, यहाँलाई हतार छ? छैन होइन? अब सुन्नुहोस्, घटस्थापनाको म सर्टकट यहाँहरूसँग कुरा राख्छु, तर सत्ययुगमा मातृशक्ति कसरी जन्म भयो, माताको, आमाको, छोरीको, महिलाको, महिला भनेको के भनेको, फोहोर भनेको हो, महिला भनेको नराम्रो, हामीलाई महिला भनेर नहेप्नुहोस् है। महिला भनेको हेपेको होइन, मही माने पृथ्वीको नाम हो। माता पृथ्वीको नाम धेरै सहस्र नामबाट उहाँ पुजिनुहुन्छ पृथ्वी माता। त्यसमध्येमा एउटा नाम चाहिँ मही हो, आमाको नाम, पृथ्वी माताको। त्यसैले हामी पृथ्वी जस्तै विराट, विशाल, क्षमा गर्न सक्ने, उत्पादन गर्न सक्ने, रक्षा गर्न सक्ने, ऊर्जा भर्न सक्ने, सबलाई आश्रय दिन सक्ने त्यस्तो शक्ति हामीसँग पनि छ भनेर हामीलाई मही भनेको, महिला भनेको मही। अब महिलाको मातृशक्तिको कसरी उत्पत्ति भयो, कसरी जन्मिनु भयो, हाम्रो इतिहास र हाम्रो सभ्यता कहाँबाट सुरुवात भयो, त्यो हामीले जान्न जरुरी छ। जस्तै महिषासुरले वरदान प्राप्त गरेपछि उसले यति धेरै उत्पात मचाउन थाल्यो, दैत्यहरूले विशाल उत्पात मचाएर देवताहरूमाथि ठुलो ताडन मचाउन थाले, अन्याय अत्याचार गर्न थाले, लडाईँ युद्ध गर्न थाले, हवन गरेका ठाउँमा हवनमा विघ्न डाल्न थाले, ध्यान गरेका, तपस्या गरेका, साधना गरेका तपस्वीहरूको अपमान कुटी कुटीमा गएर गर्न थाले। त्यसपछि उनीहरूले दैव सेनासँग, देवसेनासँग युद्ध गर्न गए। युद्ध गरेर देवसेनालाई पराजित गर्यो महिषासुरले। पराजित गरेपछि इन्द्रलोकमा पुगे अनि इन्द्र भगवानसँग पनि युद्ध गरेर भगवानलाई पनि पराजित गरिसकेपछि अनि इन्द्रलोकको राजा भएर बस्यो आफू। दैत्यहरूले राज गर्न थाले, देवलोकको राज दैत्यहरूले गर्न थालिसकेपछि ठुलो अन्याय अत्याचार भयो, हाहाकार मच्यो, देवसेनामा हाहाकार मच्यो। अनि देवसेना र देवताहरूले इन्द्रसहित ब्रह्मजीकोमा गएर अनुरोध गरे, हे प्रभु, म सर्टकट कथा भन्छु, नआत्तिनुहोस्, यो जिस्ट सुन्न जरुरी छ। अनि हे प्रभु, हजुरले नेतृत्व गरिदिनुपर्छ। विष्णु भगवान र शङ्कर भगवानसँग हामी स्तुति गर्न जान्छौँ, हाम्रो समस्या राख्न जान्छौँ, तर तपाईँले नेतृत्व गरिदिनुपर्छ। अनि इन्द्र भगवानले चाहिँ सबले उहाँलाई ब्रह्मलाई अगाडि राखेर लिएर जानुभयो। अनि आफ्ना समस्याहरू सबै शङ्कर भगवानसँग विष्णुसँग राख्नुभयो, स्तुति गर्नुभयो, हामी माथि परेको आपतलाई हटाइदिनु पर्यो, मेटाइदिनु पर्यो, हाम्रो गादी छिनियो, देवताहरूको ठुलो अपमान भएको छ, देवसेनाहरू धेरै मारिएका छन्, हाम्रो रक्षा गर्नु पर्यो भनेपछि महिषासुरसँग क्रोधित हुनुभएको विष्णु भगवानको मुखबाट विशाल ठुलो ऊर्जा निस्कियो। त्यो दिव्य ऊर्जा, शक्तिशाली ऊर्जा विष्णु भगवानको मुखबाट बाहिर निस्कियो। त्यसै क्रमबद्ध रूपले शङ्कर भगवानबाट अनेक देवी देवताहरूबाट, देवी उत्पत्ति हुनुभएको थिएन, देवताहरूबाट, देवगणहरूबाट, इन्द्र भगवानबाट, ब्रह्मबाट, सबबाट आफ्ना आफ्ना ऊर्जाहरू बाहिर निस्किँदै गए शरीरबाट। त्यो ऊर्जा एकट्ठा भएर एक ठाउँमा थुप्रिएपछि त्यो एकदम ज्वजल्यमान दिव्य ऊर्जा सङ्गठित भएपछि त्यो ऊर्जाबाट सुन्दर भगवती माता, भव्य स्वरूप, सुन्दर त्यस्तै माताको उत्पत्ति भयो, दुर्गा माताको। त्यो सम्पूर्ण देवताबाट निस्किएको ऊर्जाबाट एउटै देवीको उत्पत्ति भयो, शक्तिको उत्पत्ति भयो। हाम्रो इतिहास, हामी साधारण हो र? तपाईहरू मातृशक्ति साधारण हो र? एउटा मात्रै देवताको ऊर्जाबाट तपाईँ निर्मित हुनुहुन्न। समस्त ब्रह्मा, विष्णु, महेश, इन्द्रदेखि लगायत सम्पूर्ण देवगण देवताहरूको ऊर्जाबाट निस्किनु भएको त्यो इतिहासबाट सिंचित तपाईँ मातृशक्ति हुनुहुन्छ। प्रत्येक महिलाहरूमा त्यही ऊर्जा र त्यही शक्तिको अनुभूति गर्न सक्नुहुन्छ। तर हाम्रो त्यो अनुभूति गर्न सक्ने क्षमता लुप्त भएको छ, निस्तेज भएको छ, कमजोर भएको छ, त्यो विभिन्न कारणले, त्यसमा म पछि जान चाहन्छु। अनि भगवती माताको उत्पत्ति भइसकेपछि, म सर्टकट गर्दैछु क्या कथा, उत्पत्ति भइसकेपछि माताले गर्जन थाल्नुभयो। उहाँले गर्जिएको आवाजबाट सम्पूर्ण लोक कम्पयमान हुन थाल्यो। समुद्रमा बाढी उछल्न थाल्यो, पृथ्वी काम्न थालिन्, सारा एकदम उठो धुवाँ जस्तो उहाँको गर्जनले सम्पूर्ण लोकमा भयभीत अवस्था सृजना गरिसकेपछि महिषासुर र महिषासुरका सेनामा पनि यो आवाज पुग्यो। अनि उसले सोध्न थाल्यो, यो के हो, यो के भइरहेछ, के कुरा हो, कहाँ हो, कताबाट आवाज आइरहेछ, त्यता जानुपर्छ, जाओ जाओ। सेनाहरूलाई पठाएपछि मातालाई देखे। अनि त्यो बीचमा संवाद छ, त्यसलाई टाइम लाग्छ। उनीहरू लड्न सुरु गरे। आजदेखि सुरुवात भयो यो परम्पराको। माताले सबलाई छेदन गर्दै जानुभयो, सबलाई मार्दै जानुभयो, आततायीहरूमाथि, अन्याय अत्याचारीमाथि, अहंकारी अधमहरूमाथि, कुसंस्कार र कुसंस्कृति कुसभ्यता बोकेका ती दुष्कर्मीहरूको विनाश गर्दै जानुभयो, विनाश गर्दै जानुभयो। अनि अन्त्यमा महिषासुर आएर ललकार्न थाल्यो। त्यतिखेर माताले के भन्नुभयो भने, मसँग तिमी मलाई रानी पटरानी बनाउन चाहन्छौ भने म वेश्या होइन, म मातृशक्ति, म वेश्या होइन। म के हो त? म त्रिलोकी जननी हुँ।
वेश्या होइन म त, त्रिलोक जननी, आशा दुराशा गर, तिमी मसँग लड्न आऊ, मलाई विजय गर, मलाई जित, मलाई पराजित गर, देवसेना जस्तै मलाई पराजित गर, अनि त्यसपछि तिमीले यो गौरव र यो सम्मानलाई प्राप्त गर्न सक्नेछौ, नभएदेखि तिमी मसँग मारिनेछौ। माताले महिषासुरको वध गर्नुभयो र सत्यको विजय भयो, असत्यको हार भयो, अन्याय अत्याचारको हार भएको दिन दशमी किन उत्सव मनाउँछौँ, टीका हामी किन लगाउँछौँ, त्यसको पनि महत्त्व छ नि। अहिले नेपालमा कस्तो कुसंस्कृति भित्रियो भने दसैँ नमान्ने रे, चाड केही पनि नमान्ने, हाम्रो नमान्ने केही पनि, बरु बाहिरबाट आएका कुरालाई हो हो भनेर पछि पछि लागिदिने, त्यो होइन। दसैँ किन मनाउँछौँ हामी भने माताले महिषासुरको वध गरिसकेपछि यो 9 दिनको युद्धपछि दशमीको दिन विजय भएपछि हामीले उत्सव मनाएको, हामीले खुसी मनाएको। रातो टीका, दही, अक्षता, हाम्री माता, हाम्री भगवती, हाम्री अग्रज, हाम्री जननी, हाम्री जन्मदाता, सृष्टिकर्ता, सृष्टि मालिकिनीले यत्रो ठुलो पुरुषार्थ गरेर देवता, दैव सेना र देवताको रक्षा गर्नुभयो। त्यसकारण हामीले विजय प्राप्त गरेको कारणले दशमी उत्सव मनाउँछौँ, हामी टीका लगाउँछौँ, हामी खुसी हुन्छौँ, हामी रमाउँछौँ। कस्तो मर्म छ नि यसमा, कस्तो आनन्द छ नि, कस्तो खुसी छ नि। हामी किन दसैँ नमनाउने? मनाउनु पर्छ, दसैँलाई उत्सव बनाउनु पर्छ। यो 9 दिनले चारवटा कुरालाई पुरा गर्छ। 9 दिनले केलाई साधना हुन्छ। 9 दिनसम्म व्रत गर्छौँ हामी, साधना गर्छौँ, जप गर्छौँ, चण्डीको गायत्री, हामी चण्डीको बीज मन्त्र 9 दिनसम्म उच्चारण मन्त्र जाप गर्छौँ। हामीमा भएको शक्ति ऊर्जालाई हामी ऊर्ध्वरेता बनाउँछौँ, प्राप्त गर्छौँ, शक्तिशाली बन्छौँ। दोस्रो कुरा साधना, ध्यान, जप सहित दान गर्छौँ। दशमीको दिन के गर्छौँ? ज्वाइँ, चेला, कुटुम्ब, आफूभन्दा साना, आफूभन्दा मुनिका हामीलाई मान्ने मान्छे आउँछन्, उनीहरूलाई राम्रो खाना दिन्छौँ, दान गर्छौँ, दान गर्छौँ। यो दसैँले चारवटा कुरालाई पुरा गर्छ, त्यसकारण दसैँ मनाउनु पर्छ। अनि सुन्नुहोस्, अर्को कुरा छ, अर्को प्रसङ्ग पनि छ नि। मातालाई यो के महिना हो प्रभु? असोज। अनि के के महिनामा चाहिँ बाली पाक्छ हाम्रो? मङ्सिरमा। असोज, कार्तिक, मङ्सिर, यो महिना चाहिँ अब माताले युद्ध सक्नुभयो नि, माताले मार्नुभयो, महिषासुर सिद्ध्याउनु भयो, फेरि इन्द्र राजा भए, सबै सुव्यवस्थित भएपछि माता के गर्न थाल्नुभयो भने आनन्दित भएर, शान्त सहज भएर, सरल भएर प्रकृतिमा दुईटै हातले दुध भर्न थाल्नुभयो, अमृत भर्न थाल्नुभयो। कसरी भर्नुभयो भने फल फुल, मकैमा, गहुँमा, धानमा दुध हुन्छ नि त, भर्न थाल्नुभयो। प्रकृतिलाई हराभरा बनाउन थाल्नुभयो। फुलहरूमा, वृक्षमा, लतामा पनि अमृत, फुलहरूमा कति मिठो अमृत, गुलियो अमृत, यसो चुस्नुहोस् त कस्तो मिठो अमृत आउँछ नि। माता प्रसन्न भएर, आनन्दित भएर उहाँले अमृत भरेर बस्नुभयो। सबलाई दुधको अमृत पान गराउने, प्रोटिन, कार्बोहाइड्रेट सम्पूर्ण कुरा भरेर जीव जगतलाई रक्षा गर्ने, पालन गर्ने हेतु उहाँ चाहिँ शान्त र सहज भएर बस्नुभयो। त्यसकारण हाम्रो मातृशक्तिको विजयको कुरा हो यो। अनि मातृशक्ति भन्दा दाजुभाइ फेरि यस्तो नसोच्नु होला नि, ओहो मातृशक्तिको महिला दिदीबहिनीको मात्रै विजय। ए प्रभु, उत्पादन त ब्रह्मा विष्णु महेश सबले मिलेर गरे हो नि मातृशक्तिको। त्यसकारण तपाईहरूको पनि विजय, तपाईहरूको पनि सम्मान, तपाईहरूको पनि आदर र तपाईहरूको पनि पूजा। अन्तिममा हामी के गर्छौँ? नवमीको दिन नौवटी कन्याको पूजा हुन्छ, एउटा बटुकको पूजा गर्छौँ, बटुक महादेवको पूजा हुन्छ। त्यसकारण सबैको पूजा हुने पर्व हो यो। अब दोस्रो पर्व प्रसङ्ग सानो सुनाउँछु, लामो भयो हो, हतार छ। दोस्रो प्रसङ्ग के हो भने राम भगवानले जब सीता मातालाई हरण गरियो, सीता माता, राम भगवान र सीता माता वनवासमा गएको बेला रावणले हरण गर्यो नि सीता मातालाई, त्यतिखेर भगवान रामेश्वरममा गएर रामेश्वर शिवलिङ्गको स्थापना गरेर आजैका दिनदेखि उहाँले घडाको स्थापना गर्नुभयो। नवदुर्गा माताको शक्तिको उपासना गर्नुभयो र दशमीको दिन गएर पारिपट्टि गएर रावणलाई भेदन गरेर मारेर आउन सक्ने सामर्थ्य आजको 9 दिनले उहाँलाई दिन्छ। उहाँले यो व्रत आजदेखि सुरु गर्नुभएको न घटस्थापना। अब घटस्थापनाको के अर्थ सुन्नु है। घडा घटस्थापना भनेको घडा अमृतको घडा, अमृतको घडा। अनि तपाईहरु त यताउता हेर्न थाल्नुभयो, ताली बजाउनुहोस् एकछिन। 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5। ओम ओम ओम, ताली जोडले बजाउनुहोस्। ओम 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 ओम। हेर त तालीको महत्त्व थाहा भयो पो। ल विश्राम। ताली त जोडले बजाउनुपर्छ। एकुप्रेसरको पोइन्ट हुन्छ हत्केलामा, त्यो जागृत गर्नुपर्छ। म योगी पनि त हो नि। 12 वर्ष त पतञ्जलीको महिला राष्ट्रिय अध्यक्ष भएर बसेँ नि, राष्ट्रिय गुरु भएर। मलाई आउँछ नि यस्तो कुरा, त्यसैले ताली जोडले बजाउनुपर्छ। अब सुन्नुहोस्, 9 दिनसम्म उहाँले साधना गर्न घडा राख्नुभयो, अमृतको घडा। त्यो अमृतको घडामा किन अमृतको घडा बनियो, त्यसमा के के राखिन्छ? अब सूक्ष्म विज्ञान छ यहाँ। भाइहरू कहाँ हुनुहुन्छ है, युवा भाइहरू? बाबु हो, हाम्रो धर्म चाहिँ यो विज्ञानभन्दा विचलित भएको धर्म होइन। हामी पुरातनवादी होइनौँ, हामीमै विज्ञान, हामीले नै बाट सुरुवात गरेको हो विज्ञानको। त्यसकारण यहाँबाट विज्ञान कसरी सुरुवात हुन्छ भने त्यो घडामा के के राख्नुहुन्छ? बर, पिपल, आँप, पाखरी, स्वामी, दुबो, यो घडामा सबैको पत्रहरू ल्याएर राखिन्छ, घडालाई सजाइन्छ। घडा के को हुन्छ? तामाको घडा हुन्छ। तामाको घडा अचेल महँगो हुन्छ कि सुटुक्क भनेको, माटोले काम चलाएको। तर साँच्चैको कुरा चाहिँ नि तामाको हुनुपर्छ। अनि तामाको किन हुनुपर्छ भने तामाको घडामा राखेर बेलुका तामाको घडामा राखेको पानी बिहान पिउँदा यो स्वास्थ्य विज्ञान छ। यसमा सूक्ष्म विज्ञानभित्र पनि स्वास्थ्य विज्ञान लुकेको छ नि। त्यो पानी पिउँदा के हुन्छ? पेट साफ हुन्छ, ब्लड विकारलाई शुद्ध गर्ने काम गर्छ, अम्लपित्त ग्यास्ट्रिक छ त्यसलाई ठिक गर्ने काम गर्छ। यो चाहिँ तामाको धातुभित्र हामीलाई स्वस्थ बनाउने धेरै कुरा लुकेको छ। त्यसैले तामाको घडामा यति धेरै जडीबुटीको पात राखेर बर, पिपल, आँप, तपाईहरूलाई थाहा छ कि छैन, काण्ड काण्डमा, पात पातमा, बोक्रा जरामा अनेक रोगलाई ठिक गर्ने औषधीय गुण छ यसमा। त्यो म पछि यहाँ कार्यक्रम ठुलो विशाल कोटी हवन गर्ने सोच बनाएको छौँ, त्यतिखेर तपाईँसँग विस्तृत रूपमा बसेर औषधीय गुण म पढाउन चाहन्छु, तपाईँहरूले जान्न जरुरी छ। अनि त्यो दुबो त्यस्तै छ शक्तिशाली, अनि त्यो राखिन्छ र जमरा राखिन्छ, 9 दिनसम्म जमरा राखिन्छ। अब तपाईँले थाहा पाउनु भएको छ अचेल क्यान्सरको बिमारीलाई, हेपाटाइटिस सी को बिमारीलाई, हेमोग्लोबिन कम हुने बिमारीहरूलाई 9 दिनसम्म 9वटा टपरामा डेली जमरा राखिन्छ र सुरु भएको टपराको जमरा काटेर खुवाइन्छ, अर्को दिन फेरि अर्कोको गरेर यो जमरा राखेर खुवाउने आयुर्वेदिक पद्धति हामीले अहिले थाहा पाएका छौँ। अलिअलि जानकारी आएको छ। हामी जमरा किन राख्थ्यौँ? काठमा लगेर जमरा यसो राखेर हिँड्न होइन। पूर्वजले, हामीले बिर्सेको के, त्यो भन्न बिर्सिँदै आइयो नि त। पूर्वजले के गर्नुहुन्थ्यो भने 9 दिनसम्म तामाको घडामा राखिएको जल, दोस्रो कुरा जडीबुटी डुबाइएको जल, त्यो जलले सेचन गर्ने, त्यो जल थोरै भए पनि पान गर्ने, त्यो अमृत भएको छ, त्यसले हाम्रा रोगलाई ठिक गर्छ। दोस्रो कुरा चाहिँ जमरा 9 दिनसम्म राखिएको जमराले अनि टीका लगाइन्छ, उत्सव मनाइन्छ, अनि जमरा थोरै निकालेर सबैले खाने, उत्सव सँगसँगै हामी स्वस्थ हुने।
यो सन्देश दिन्छ हामीलाई यो दशैंले। त्यसकारण हाम्रो दशैं त कस्तो महत्त्वपूर्ण छ नि, यो दशैंलाई भव्यताका साथ हामीले मनाउनु पर्छ। अनि दोस्रो उत्सव किन हो भने जब रामले तपस्या गरेर पारी गएर लङ्कामा गएर रावण मारेर आइसक्नु भएपछि इन्डियनहरूले के गर्छन् भने रावणको पुतला जलाउँछन्। दशमीको दिन रावणको पुतला जलाइसकेपछि उनीहरूको दशैं सिद्धियो। किनभने हाम्री सीता त बुहारी मात्रै थिइन् नि, उनीहरूको त बुहारी मात्रै थिइन् नि। बिचरा उहाँबाट रावणबाट मुक्त भएर आएपछि बुहारी थिइन्, रावण मारे, त्यसपछि चुप्प लागे उनीहरू बसे, सिद्धियो। तर हामी दशमीको दिन पुतला रावणको जलेको भोलिपल्ट दशमीको दिनदेखि त्यही दिनदेखि टीका उत्सव किन गर्छौँ भने हाम्री छोरी, हाम्री सीता माता, हाम्री देशकी माटो हो नि, हाम्री देशकी छोरी हो नि, हाम्री चेलीबेटी हुन् नि। उनलाई कत्रो एक त वनमा गएर काँडाले घोचिनु पर्ने, रानी बनाएर पठाएको राजा जनकले, हामी नेपालीले रानी बनाउन पठाएको, तर उनी जंगल जंगल भट्किन पर्ने, एउटा भिक्षुक बनेर घुम्दा पनि रावणले हरण गरेको कारणले हामी नेपाली दुखी थियौँ। त्यो कारणले हामी सबै बडा पीडामा थियौँ। हाम्री छोरीलाई कस्तो अन्याय पर्यो, कस्तो अत्याचार भयो, हामी सबै दाजुभाइ दिदीबहिनी हामी दुखी थियौँ। जब रावणको मृत्युपछि हाम्री छोरी त्यहाँ जेलबाट मुक्त भएपछि हामी दशमीको दिन उत्सव मनाउँछौँ, हामी खुसी हुन्छौँ। हे माता, हे सीता माता, हे जगत माता, तपाईलाई यो दुराचारी अधमले बन्द गरेर राखेको थियो, आज हाम्रो माताको मुक्ति पाउनु भएको छ उहाँले। अनि हामी सबै टीका ग्रहण गर्छौँ, खुसी हुन्छौँ, रमाउँछौँ। त्यसकारण अब यो 9 दिनसम्म यी कुरा त सिद्धिए, तर 9 दिनसम्म हामी के गर्छौँ त भन्दा हामीसँग पनि त महिषासुर छ नि हो प्रभु। राम्रो मान्छे, राम्रो कुरा, राम्रो ठाउँ, राम्रो सत्सङ्ग, राम्रो विचार, राम्रो सोच, राम्रो अभियान, राम्रो व्यक्तित्व हामीलाई स्वीकार्न गाह्रो हुन्छ, असजिलो हुन्छ, गाह्रो हुन्छ, रिस उठ्छ, अहंकार हुन्छ, द्वेष हुन्छ, विकृतिहरू अनेक किसिमका विकृतिले बिचरा निस्तेज गर्न लाग्छ। ऊ आफूसँगको विकृतिले उसलाई निस्तेज गर्न लाग्छ। त्यो विकृति तपाईसँग छ, तपाईभित्र भएको विकृति जबरजस्ती अर्कोलाई थोपेर उसलाई निस्तेज गर्ने, कमजोर गर्ने, विचलित गर्ने काममा तपाईँ लाग्नुहुन्छ। त्यो जसले गर्छ त्यो महिषासुर हो, त्यो दुराचारी अधम हो, त्यो अन्यायी अत्याचार शोषक हो। त्यो शोषक विचार हामीभित्र छ। यो 9 दिनको साधनाले प्रत्येक मनका विचारहरू शुद्ध हुनुपर्छ, सकारात्मक हुनुपर्छ, ईश्वरप्रति उत्सर्गी हुनुपर्छ, सेवाभावी हुनुपर्छ, विनयशील हुनुपर्छ, तपस्वी हुनुपर्छ, जिउँदैमा मुक्त आत्मा हुनुपर्छ। मरेपछि मुक्तिको प्रतीक्षा गर्ने, मुक्त त अहिले नै हुनुपर्छ। जीवितमै मुक्त आत्मा, आनन्दित आत्मा, स्वर्गीय जिन्दगी जिउन पाउनुपर्छ। त्यो वातावरण आजदेखि हामीले 9 दिनको तपस्याले सृजना गर्नुपर्छ। ल तपाईहरू जप गर्नुहोस् है, जप गर्नु, ध्यान गर्नु, तप गर्नु, व्रत गर्नु, यो नवरात्र र दशैंलाई उत्सवमय हामीले बनाउनु पर्छ। म त्यही उत्सव तपाईहरूसँग बाँड्न आएको। अब यसपालिको विजय दशमीले तपाईहरूलाई खुसी, आनन्द, शान्ति, सुख, समृद्धि, श्री प्राप्ति र बच्चाहरू आज्ञाकारी, पति पत्नीमा प्रेम भाव, छरछिमेकीमा मित्र भाव, सम्पूर्ण सद्गुणले तपाईको घर परिवार, तपाईको हृदय भरियोस्। मेरो धेरै धेरै आशीर्वाद छ यहाँहरूलाई। र मलाई माया गरेर बोलाउनु भयो, मेरो दुईटा कुरा सुन्नुभयो र तपाईको जुन ज्ञानप्रतिको प्रेम भाव श्रद्धा छ यो अझै बढ्दै जाओस्। आयोजक समितिले जे इच्छा र उद्देश्यले यो कार्यक्रमको आयोजना गर्नुभएको छ, ज्ञानको विस्तार गर्ने, भक्तिको विस्तार गर्ने तपाईहरूको उद्देश्य छ, यो उद्देश्य पूरा होस्। मेरो यही भनाइका साथ मेरो वाणीलाई विराम दिन चाहन्छु, तर पहिला एउटा भजन सुनाएर है, ताली बजाएर। वीरता मोडियो, वीरता मोडियो, आउन साथी भक्ति गरौँ।
पनि एउटा हो भिर्ता मोड्यो। आउन साथी पूजा गरौँ, आउन साथी पूजा गरौँ आफ्नै लागि हो। आउन साथी पूजा गरौँ आफ्नै लागि हो। जीवन हाम्रो अमूल्य छ, साह्रै नै यो किम्ती। जीवन हाम्रो अमूल्य छ, साह्रै नै यो किम्ती। व्यर्थ यसलाई नबिताउनु त्यसै सुती सुती। व्यर्थ यसलाई नबिताउनु त्यसै सुती सुती। हो भिर्ता मोड्यो। आउन साथी सत्सङ्ग